राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बाट रूपन्देही क्षेत्र नम्बर 5 का उम्मेद्वार तौफिक अहमद खानले आफ्नो क्षेत्रमा रोजगारी सृजनालाई प्राथमिकतामा राख्ने बताएका छन्। रूपन्देहीका अन्य क्षेत्रमा रोजगारी सृजनाका लागि उद्यम, कल कारखाना स्थापना गर्नुपर्ने आवश्यकता भए पनि रूपन्देही 5 मा त्यस्तो बाध्यता नरहेको उनले बताए। यही क्षेत्रमा विश्व प्रसिद्ध पर्यटकीय स्थल लुम्बिनी छ। खानका अनुसार यो क्षेत्रमा बृहत लुम्बिनी क्षेत्र विस्तार गरेर सहजै रोजगारी वृद्धि गर्न सकिन्छ। उनले जीवित सम्पदाका रूपमा लुम्बिनी रहेको जनाउँदै यही लुम्बिनी र आसपासका क्षेत्र विस्तार गरेर पर्यटनका माध्यमबाट रोजगारी वृद्धि गर्न सकिने स्पष्ट पारे। त्यसबारे आफूले योजना बनाएको खानको भनाइ छ। स्वदेश र विदेशबाट पर्यटक घुम्न आउनु र फर्किनु मात्र पर्यटन नभएकाले त्यसको उपयोग गरेर स्थानीय बासिन्दाका लागि रोजगार सृजना गर्न सकिने उनले स्पष्ट पारे। पर्यटक आउने बित्तिकै चियापानी बिक्री गर्नेदेखि ई रिक्सा चालकले पनि कमाउने बताउँदै अहिले भइरहेका रेस्टुरेन्टको सेवालाई स्तरोन्नति गरेर धेरैभन्दा धेरै पैसा कमाउने बनाउन सकिने उनले बताए।
चाहिँ रोजगारी तपाईँको विभिन्न कुरामा जोड्न चाहन्छु। म मेन रोजगारी सिर्जना गर्ने ठाउँ चाहिँ लुम्बिनी भनेको पर्यटकीय स्थल हो। अब यहाँ पर्यटकीय स्थललाई विस्तार गर्दै गर्दै हामी रोजगारी, डिफ्रेन्ट रोजगारी सिर्जना गर्न सक्छौँ। फर इक्जाम्पल, यहाँ टुरिस्ट आयो भने उसले चिया खान्छ, पानी खान्छ, रेस्टुरेन्टमा बस्छ, अनि त्यसपछि उसले यहाँको होटलमा बसेर विभिन्न प्रकारको कुरा गर्छ। त्यो चाहिँ हुन सकेको छैन। त्यो भयो भने यहाँको ई रिक्सा चालक, यहाँको रेस्टुरेन्ट, यहाँको अरू कुरामा रोजगारी हामी मजा तरिकाले दिन सक्छौँ।
अहिले लुम्बिनीमा 100 हाराहारी होटल भए पनि पर्याप्त पर्यटक अभावमा सबैले कमाउन सकेका छैनन्। त्यसैले पर्यटकको बसाई लम्ब्याएर सबै होटलले कमाउने वातावरण निर्माण गर्न आफू लागि पर्ने उनले बताए। नेपालमा धेरै पर्यटक आकर्षित गर्न सक्ने गन्तव्य लुम्बिनी भएको बताउँदै खानले धेरै पर्यटक भित्रिन साथ यहाँका होटलले मनज्ञ कमाउन थाल्ने जनाए। होटल चलायमान भएपछि स्वतः रोजगारी वृद्धि भइहाल्ने उनले बताए। ठूला होटल चलेपछि साना किरानादेखि चिया, खानाका रेस्टुरेन्टका साथै रिक्सा मजदुरलाई समेत लाभ मिल्ने उनको भनाइ छ। यसका साथै लुम्बिनीमा होटल व्यवस्थापन, खाना पकाउने, पर्यटक डुलाउने तालिम आयोजना गरेर पनि स्वरोजगारका कार्यक्रम लागू गर्ने उनले बताए। अहिले लुम्बिनी र आसपास पर्यटक पथ प्रदर्शकको अभाव रहेको उनले बताए। आफूले चुनाव जिते युवाहरूका लागि गाइड तालिम आयोजना गर्ने र धेरैभन्दा धेरै पर्यटक पथ प्रदर्शक तयार गरेर युवालाई आत्मनिर्भर बनाउने योजना रासपा उम्मेद्वार खानले सुनाए। साथै घरेलु हस्तकलाका तालिम आयोजना गरेर पर्यटकका लागि चिनो निर्माण गराउने र लुम्बिनीबाट बिक्रीको प्रबन्ध मिलाउने पनि उनले बताए। यस्तै गैढवा, कञ्चन, सैनामैना लगायतका पर्यटकीय क्षेत्रको विकास गरी ती क्षेत्रलाई रोजगारीसँग जोड्ने रासपा उम्मेद्वार खानको योजना छ।